नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि आफ्नो ई सेवा एकाउन्टबाट, आफ्नो ई सेवा आइडीबाट हवाई टिकट कसरी बुक गर्न सकिन्छ त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र एक सेयरको अपेक्षा राखेको छु ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस्त, अब लागौँ मोबाइलको स्क्रिनतर्फ। आफ्नो ई सेवा आइडीमा क्लिक गर्नुहोला। अब ई सेवा आइडीमा क्लिक गरिसकेपछि यस्तो ई सेवा आइडी खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा ई सेवा आइडी खुलिसकेको छ। अब यसमा एयरलाइन्समा क्लिक गरिदिनु होला। एयरलाइन्समा क्लिक गरिसकेपछि यहाँ तीन किसिमको टिकट आउँछ, one way, two way and mountain. अब वान वे सस्तो छ, टुमा सबभन्दा महँगो चाहिँ माउन्टेन छ, त्यही भएर वान वेमा हामीले क्लिक गर्ने र कहाँबाट कहाँ टिकट चाहिएको छ, मैले यहाँ जनकपुरबाट काठमाडौँसम्मको टिकट बुक गरेँ। अब यसमा डेट छान्न भनिरहेको छ, मैले 20 तारिकको छाने। अब यसमा प्यासेन्जर कतिवटा, अनि मैले दुईवटा गरिदिएँ अनि एप्लाई गरेँ। अब फाइन्ड फ्लाइट्समा क्लिक गर्ने। फाइन्ड फ्लाइट्समा क्लिक गरिसकेपछि यहाँ विभिन्न यति एयरलाइन्स, बुद्ध एयरलाइन्सहरूको यहाँ देखाइरहेको छ हैन। अब हजुरलाई कुन एयरलाइन्सको टिकट चाहिएको छ, यति एयरलाइन्समा मैले क्लिक गरेर बुक नाउमा क्लिक गरेँ अनि यहाँ टर्म एन्ड कन्डिसनमा प्रोसिड गरेँ। अब यो प्रोसिड गरिसकेपछि यहाँ कस्टमरको डिटेल मागिरहेछ, मैले यहाँ डिटेल हालिरहेको छु। कस्टमरको नाम, मोबाइल नम्बर, जिमेल आइडी छ भने जिमेल आइडी, योहरू सबै थोक दिनुपर्छ। अब यो दिइसकेपछि यहाँ प्यासेन्जर एडल्ट छ भने त्यसको प्यासेन्जरको नाम हाल्ने, यहाँ प्यासेन्जरको नाम टाइप गर्नुहोला। प्यासेन्जरको नाम जे छ त्यही टाइप गर्नुहोला हैन, पछि काम लाग्न सक्छ। मैले टाइप गरिरहेको छु। अब प्यासेन्जरको नाम टाइप गरिसकेपछि यहाँ मिस्टर, मिस्ट्रेस हैन, नेप्लिजहरू त्यो टाइप गर्ने अनि अर्को प्यासेन्जर को हो त्यसको पनि पुरा डिटेल यहाँ टाइप गर्नुहोला। अनि टाइटल मिस्टर मिसेज के छ हैन, नेपाली छ कि इन्डियन छ त्यो। अनि प्रोसिडमा प्रोमो कोड त हामीहरूको छैन अहिले, त्यही भएर प्रोसिडमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ टर्म एन्ड कन्डिसनमा टिक गरिदिने। यो सबै थोक ठिक छ भने टिक गरेर कन्फर्ममा क्लिक गरिदिने। अब पे बाई लिङ्क एकाउन्ट, अब यसमा क्लिक गर्यो भने त्यो टिकट बुक भइहाल्छ। अहिले त मलाई गर्नु छैन, त्यही भएर मलाई ब्याक जानुपर्छ। यदि क्लिक गरिहाल्यो भने बुक भइहाल्छ, त्यही भएर मैले ब्याक आइसकेँ। हजुरहरू पनि आफ्नो फ्लाइटको टिकट यस्तै गरेर बुक गर्न सकिन्छ। हस् त, धन्यवाद। प्रतिक्रिया दिनुहोला कमेन्ट गरेर।